ॐ गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल र क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई निरन्तरता दिँदै आज पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। 2076 साल मंसिर ५ गतेको राशिफल रहेको छ यो। त्यस्तै गरी आज बिहिबार रहेको छ अनि रहेको छ सन् 2019 नोभेम्बर 21 तारिक, आजको दिन 21 तारिक रहेको छ। तिथिको हिसाबले कुरा गर्ने हो भने आज नवमी तिथि रहेको छ। बिहान 9:24 भन्दा पछाडि दशमी तिथि लाग्नेछ। त्यस्तै गरी शुभ समयको कुराहरू गर्ने हो भने आज बिहिबारको दिन भएको कारणले गर्दाखेरि पनि बिहान 6:32 देखि 7:51 सम्मको समय शुभ समय रहनेछ। यो शुभ समयमा तपाईँले आफ्नो महत्त्वपूर्ण काम कारबारहरू सुरुवात गर्न सक्नुहुनेछ, कुनै पनि कामहरूलाई थालनी गर्न सक्नुहुनेछ, फाइदा पुग्नेछ। त्यस्तै गरी अशुभ समयको कुराहरू गर्ने हो भने दिउँसो 2:27 देखि 3:46 सम्मको बीचको समय तपाईँको लागि केही कमजोरी रहनेछ। यो कालको बेला रहनेछ। विशेष गरी कालको समयमा हामीले कुनै पनि शुभ कामहरू गर्नको लागि त्यति राम्रो मानिँदैन। सक्नुहुन्छ र समयले भ्याएसम्म यो समयमा तपाईँले शुभ काम नगर्नु भएकै राम्रो रहनेछ। र आजको दिनलाई हेर्ने हो भने यो राशिफल चन्द्रमाको आधारमा तयार पारिन्छ र चन्द्रमालाई हेर्ने हो भने आज चन्द्रमा सिंह राशिमा रहनेछन्। त्यस्तै गरी सिंह राशिमा चन्द्रमा रहने भएको कारणले गर्दा पूर्व फाल्गुनी नक्षत्रमा आज चन्द्रमाको भ्रमण रहनेछ र पूर्व फाल्गुनी नक्षत्रको स्वामी ग्रह भनेको शुक्र ग्रह रहनेछन् र शुक्र ग्रहलाई ले चाहिँ पूर्व फाल्गुनी नक्षत्रको स्वामित्व पाइसके पछाडि शुक्र ग्रहलाई पनि दुईवटा राशिको भूमिकाहरू विशेष गरी रहेको हुन्छ। एउटा रहेको छ शुक्र, यो चाहिँ शुक्र ग्रहको लागि वृष राशि दोस्रो नम्बरको राशि र अर्को राशि रहेको छ तुला राशि। त्यसकारणले आजको दिनमा सिंह राशि, त्यसै गरी वृष राशि र तुला राशि हुने राशि, यी राशिहरू विशेष सक्रियता रहनेछ। त्यस कारणले गर्दा मेषदेखि लिएर मीनसम्मको लागि अरू थप कुन कुन कुराहरू पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। यदि तपाईँलाई ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू, वास्तुशास्त्रसँग सम्बन्धित कुराहरू, कुनै पनि कुराहरू यदि तपाईँलाई जानकारी लिनु छ, जानकारी लिनु परेको छ, जानकारीमा लिने सोच बनाइरहनु भएको छ भने हामी तपाईँको यसै कार्यक्रम मार्फत कुनै दुईजनाको बारेमा हामी भविष्यवाणी यानि कि चिनाहरू हेरिदिनेछौँ, चिनाहरू हेर्नेछौँ र तपाईँको बारेमा गाइड गर्नेछौँ, मार्गदर्शन हामी तपाईँलाई दिनेछौँ। त्यसको लागि तपाईँले गर्नुपर्नेछ सर्वप्रथम सब्सक्राइब गर्नुपर्नेछ अनि लाइक गर्नुपर्नेछ र तल कमेन्टमा फेरि लेख्नुपर्नेछ तपाईँ जन्मेको साल, तपाईँ जन्मेको महिना अनि गते। त्यस्तै गरी समय लेख्दाखेरि बिहान जन्मिनु भएको छ, दिउँसोमा जन्मिनु भएको छ, साँझमा जन्मिनु भएको छ, कुन समयमा जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुपर्नेछ र आफ्ना मनमा लागेका जिज्ञासा छन् भने छोटकरीमा लेखेर हामीलाई त्यहाँ कमेन्ट बक्समा लेखिदिनु भयो भने हामी त्यसको बारेमा आगामी दिनहरूमा जानकारी गराउँदै जानेछौँ। र अहिलेको लागि सबभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु। यदि तपाईँ मेष राशिमा जन्मिनु भएको छ, आज मेष राशि हुनेहरूको लागि बिहिबारको दिन पनि रहेको छ। बिहिबार भन्ने बित्तिकै गुरुको बार, बृहस्पतिको बार बिहिबार रहेको छ। कुनै पनि नयाँ काम कारोबार सुरुवात गर्नको लागि मेष राशिको लागि राम्रो नै छ। भाग्यवश तपाईँले गरेका काम कारोबारहरू सिद्ध रहनेछन्। कुनै पनि व्यक्तिहरूसँग आफ्नो कुराहरू गोप्य राखेर काम कारोबारलाई अगाडि बढाउनु भयो भने फाइदा रहनेछ। काम त्यस्ता कुनै नकारात्मक कुराहरू तपाईँको लागि भने हुने छैन। अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनु भएको छ आजको दिन तपाईँको लागि विशेष रहनेछ। हुन त वृष राशि हुनेहरूको लागि शनिको अडियाको दशा छ। शनिको अडियाको दशा भइसके पछाडि काम कारोबारहरू रोकिने, काम कारोबारहरू ढिलो हुने कुरा त छँदैछ। त्यसको लागि तपाईँले शनिबार पिपलमा जल चढाउनुदेखि लिएर हरेक काम कारोबारहरू तपाईँ अगाडि बढाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले आज केही महत्त्वपूर्ण कामहरू गर्ने योजना बनाइरहनु भएको छ भने राम्रो रहनेछ र कर्मका बाटाहरू प्रशस्त भेटिनेछन्। त्यस कारणले गर्दा कर्मको लाइनहरू तपाईँको लागि भेटिरहँदै गर्दाखेरि स्वदेशमा भन्दा विदेशमा यदि तपाईँले कोसिस गरिरहनु भएको छ, विदेशमा तपाईँले आफ्नो भविष्य निर्माण गर्ने सोच बनाइरहनु भएको छ भने पनि, किनभने शुक्र ग्रहको आज बढी सक्रियता रहने भएको कारणले गर्दा यी कुराहरू तपाईँको लागि विशेष फाइदा रहनेछन्। काम कारोबार सुरुवात गर्नुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि।
मिथुन राशिमा जन्मिने व्यक्तिहरूलाई भने बुधको प्रभाव भने अलि धेरै पर्नेछ र बुध ग्रहको प्रभाव परिसके पछाडि राहु पनि त्यही मिथुन राशिमा रहने भएको कारणले गर्दा राहुले केही काममा ढिला सुस्ती गर्लान्। त्यस कारणले राहुको लागि तपाईँले केही राम्रो गर्नुपर्ने भयो। राहुलाई राम्रो गर्नको लागि भैरवको पूजा गर्ने कुराहरू हुन्छ, कालो चिजहरू शरीरमा धारण नगर्ने, त्यस पछाडि कुनै पनि कामहरू गर्दै गर्दाखेरि आफ्नो नामभन्दा पनि अरू कसैको नामबाट, बुवाको नामबाट, त्यस्तै गरी दाजुको नामबाट काम कारोबार गरिदिनु भयो भने आजको दिन राम्रो रहनेछ। आय आर्जनका क्षेत्रहरूमा केही रोकावट भइहाले तापनि पछि तपाईँको लागि आय आर्जनमा राम्रो रहनेछ र आय आर्जनहरू वृद्धि रहनेछ, आय आर्जनमा चाहिँ सुचारू हुनेछ। त्यस कारणले गर्दा मिथुन राशि हुनेहरूको लागि आजको दिन त्यस्तो खास चाहिँ नराम्रो भन्नु मिल्दैन, राम्रो नै रहनेछ। काम कारोबार सुरुवात गर्नुहोस्, फाइदा रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि विशेष आजको दिन फाइदाजनक भने रहने छैन। किन भन्दाखेरि आजको दिन कर्कट राशिको लागि खर्चको मात्रामा वृद्धि हुने, खर्च हुने, त्यस्तै गरी यात्राको लागि यात्रामा झै झमेलाहरू पर्ने, ती कुराहरू रहने भएको कारणले गर्दा केही सावधानीहरू भने तपाईँ अपनाउनु पर्ने हुन्छ कर्कट राशि हुनेहरूले। र अर्को कुरा पनि के पनि रहेको छ भने केही सामान्य चोटपटकहरू लाग्ने भएको कारणले गर्दाखेरि पनि यात्रामा हुँदै हुनुहुन्छ, यात्रामा निस्किने सोच बनाउनु भएको छ भने यात्रा गर्दाखेरि विशेष सावधानी अपनाउनुहोस्, कालो कपडा लगाएर यात्रा नगर्नुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हामीले पहिले नै भनिसक्यौँ, आजको दिन सिंह राशि हुने व्यक्तिहरू अलि बढी सक्रियता रहनेछ, किनभने आज चन्द्रमा त्यही सिंह राशिमा नै रहेका छन् र सिंह राशि भनेको सूर्यको राशि हो। सूर्य भनेको तातो ग्रह, चन्द्रमा भनेको चिसो ग्रह। सबभन्दा पहिले सिंह राशि हुनेहरूले आजको दिन के सावधानी अपनाउनु पर्यो भन्दाखेरि आजको दिनमा चाहिँ झैझगडाहरूबाट बच्नु पर्यो, केही मुद्दा मामिलाहरूबाट तपाईँ आज बच्नु पर्यो। किन भन्दाखेरि तातो ग्रह हो, एकैछिनमा तपाईँको लागि एग्रेसिभ बनाउँछ। त्यस कारणले गर्दा यी कुराहरूबाट तपाईँ बच्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। कुनै नयाँ कामहरू थालनी गर्ने सोच बनाइरहनु भएको छ, कहीँ लामो यात्राको लागि तपाईँले काम गरिरहनु भएको थियो, त्यो कामहरू तपाईँको लागि अड्किरहेको छ भने आजको लागि तपाईँको त्यो काम बन्ने योग देखेको कारणले गर्दा आज विशेष तपाईँको लागि विशेष खुसी रहनेछ र तपाईँको भाइ बहिनीहरूबाट पनि तपाईँले सुख पाउने, खुसी हुने, त्यसै गरी सन्ततिको पक्षबाट पनि तपाईँलाई विशेष लाभ मिल्ने भएको कारणले गर्दा सिंह राशि हुनेहरूको लागि आज विशेष फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको बारेमा म जानकारी गराउँदै जानेछु राशिफलको बारेमा। यदि तपाईँलाई ज्योतिषशास्त्रसँग सम्बन्धित, वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन्, हाम्रो कार्यक्रम हेर्दै गर्दाखेरि तपाईँलाई कुनै पनि मनमा जिज्ञासाहरू उठिसक्यो मेरो बारेमा, मेरो परिवारको बारेमा के रहेछ, मैले कुन काम गर्दाखेरि राम्रो, कुन काम गर्दाखेरि नराम्रो, अनि कुन दिशातिर बसेर काम गर्ने, मेरो घर कहिले बन्छ, मैले कहाँ बसेर चाहिँ काम गर्दाखेरि राम्रो हुन्छ, मलाई स्वदेशमा राम्रो हुन्छ अथवा विदेशमा राम्रो हुन्छ, कहाँ राम्रो हुन्छ भन्ने कुराहरू यदि पनि केही पनि तपाईँको लागि जिज्ञासाहरू छन् भने कमेन्टमा जानुहोस्, त्यहाँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र लेख्नुहोस् आफू जन्मेको साल, महिना, गते, समय र समय लेख्दाखेरि बिहान जन्मिनु भएको छ, दिउँसोमा जन्मिनु भएको छ, साँझमा जन्मिनु भएको छ, जुनसुकै बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेखिदिनुहोस् र छोटकरीमा आफ्नो जिज्ञासाहरू राख्नुहोस् र हामीलाई त्यहाँ पठाइदिनुहोस्। हामी तपाईँको बारेमा आगामी दिनहरूमा जानकारी गराउँदै जानेछौँ। यसै सिलसिलामा अब म लाग्न चाहन्छु कन्या राशितर्फ। यदि कन्या राशिमा जन्मिनु भएको छ भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। कन्या राशि हुनेहरूको लागि आजको दिन वाणीसँग सम्बन्धित कुराहरू, बोलेर गर्ने कुनै पनि पेसाहरू तपाईँको लागि राम्रो रहनेछ। आज तपाईँले बोलेर गर्ने कामहरू कुनै निकाल्न खोजिरहनु भएको छ, आज बोलेर गर्ने कामहरू यदि तपाईँले थालनी गर्नुभएको छ भने शुभारम्भ गर्नुभएको काम आज तपाईँको लागि विशेष फाइदा रहनेछ। त्यस कारणले गर्दा आज यो कन्या राशि हुनेहरूको लागि विशेष राम्रो छ। ध्यान दिनुपर्ने कुरा के छ भने फेरि कन्या राशिको लागि शनिको अडिया दशा छँदैछ। माल सामान हराउनेदेखि लिएर झुट्टा आरोपहरू लाग्ने कुराहरूबाट बच्नको लागि शनिको पाठ गर्दै पूजा गर्दै अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि र जति पनि तुला राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ आजको दिन तुला राशिको लागि सामान्य नै रहनेछ। पराक्रमहरूमा वृद्धि रहनेछ, पराक्रमहरू बढेर जानेछ, हिम्मतहरू, जोस जागरहरू तपाईँको लागि आज बढ्नेछ। त्यस कारणले बिहानदेखि नै तपाईँले आजको दिनलाई सुरुवात गर्नु यदि चाहनुभयो भने राम्रो रहनेछ। काम गर्ने योजना बनाइरहनु भएको छ भने त्यस्तो कुनै पनि नकारात्मक कुराहरू रहने छैन। काम कारोबारलाई सुरुवात गर्नुहोस्, राम्रो रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। जति पनि वृश्चिक राशिमा जन्मिनु भएको व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि विशेष फाइदाको दिन रहेको छ। आज वृश्चिक राशिले आज सूर्यसँगको सम्बन्ध गर्नेछ र वृश्चिक राशिमा सूर्य भएको कारणले गर्दाखेरि पनि सूर्य ग्रहलाई राज्यबाट पाउने सेवा सुविधा, कहीँ जागिरको कुराहरूमा जब जागिर यदि गर्ने सोच बनाइरहनु भएको छ, नयाँ काम कारोबार यदि थालनी गर्ने सोच बनाइरहनु भएको छ भने पनि आज वृश्चिक राशि हुनेहरूको लागि विशेष फाइदा भएर आउनेछ। त्यस कारणले गर्दा काम कारोबारलाई सुरुवात गर्नुहुन्छ भने फाइदा रहनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा आजको दिनलाई हेर्ने हो भने त्यस्तै गरी बृहस्पति ग्रह, शुक्र ग्रह, त्यस्तै गरी शनि ग्रह र केतु ग्रहको सम्बन्ध रहनेछ धनु राशिमा। चारवटा ग्रहको योग पनि बन्दैछ धनु राशि हुनेहरूको लागि, चतुर्ग्रह योग भएर आएको छ। त्यस कारणले गर्दा धनु राशि हुनेहरूलाई विशेष योग आज विशेष फाइदा रहनेछ धनु राशि हुने व्यक्तिहरूको लागि। ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि धनु राशि हुनेहरूलाई शनिको साढे सातीको दशा छँदैछ। त्यस कारणले गर्दा शनिको पूजापाठ गर्ने कुरा एक ठाउँमा रह्यो। नयाँ काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने आफू बसेको ठाउँभन्दा दक्षिण अथवा पश्चिमतिरको दिशामा बसेर आजको काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने राम्रो रहनेछ। कामहरू गर्दाखेरि आफ्नो नामबाट भन्दा आफूभन्दा सानो व्यक्तिको नामबाट काम कारोबारलाई सुरुवात गरिदिनु भयो, आफूभन्दा सानो व्यक्तिसँग मिलेर काम गर्ने सोच बनाइरहनु भएको छ भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ केही सावधानी अपनाउनु पर्ने देखिएको छ मकर राशिको लागि। विशेष गरी खानपिनमा नै ध्यान दिनुपर्नेछ मकर राशि उनीहरूको लागि। यदि शनि ग्रहको हो प्रभाव मकर राशिलाई, किनभने शनि ग्रहले विशेष गरी खानपिनलाई नै नियन्त्रण गरोस् भन्ने चाहन्छ। अब यदि तपाईँले खानेकुरामा नियन्त्रण गर्न सक्नु भएन, नखाने कुराहरू पनि खाइदिनु भयो र हिँड्नुभयो भने तपाईँको काम कारोबारहरू बिग्रिन्छ, तपाईँको मान सम्मानमा नोक्सान पुग्छ र तपाईँले गर्न लागेका कामहरूलाई बिग्रिने हुनाले त्यस्तो कामहरूबाट तपाईँ आजैदेखि बच्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस कारणले गर्दा मकर राशि हुनेहरूको लागि आज केही सावधानी अपनाउनु पर्ने योग देखिएको कारणले गर्दा केही सावधानी अपनाउँदै आजको दिन शुभारम्भ गर्नुभयो भने फाइदा रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि विशेष आज त्यस्तो कुनै पनि कुरा रहने छैन। शनिको प्रभाव केही रहनेछ भने चन्द्रमाको प्रभाव पनि कुम्भ राशिलाई पर्ने भएको कारणले गर्दा नैराश्यता बढी हुन सक्छ, निराशता बढी जाग्न सक्छ। त्यस कारणले गर्दा कामहरू गर्दै गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले मेडिटेसन गर्नुभयो, ध्यान गर्नुभयो, कुनै पनि चिजमा तपाईँ फोकस भएर केही समय अड्डिन सक्नुभयो भने त्यसले दिनभरि नै तपाईँको यात्रा, तपाईँको काम शुभारम्भ गरेको कामहरूमा विशेष फाइदा पुग्नेछ। नयाँ काम कारोबारहरू थालनी गर्ने सोच बनाउनु भएको छ भने आज शुभारम्भ नगर्नु भएकै बेस हुनेछ। शुभारम्भ गर्नु परिहाल्यो भने पनि यो मध्याह्नको कालभन्दा पछाडि, दिउँसोको काल समयभन्दा पछाडि तपाईँले काम कारोबारहरू गर्नुभयो भने विशेष फाइदा रहनेछ। जस्तो कुनै पनि नकारात्मक कुराहरू भने देखिने छैन। अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको चन्द्रमाको प्रभाव केही कमजोर छ। अब चन्द्रमाको प्रभाव केही कमजोर भइसके पछाडि चन्द्रमालाई हेर्ने भनेको विशेष गरी चन्द्रमालाई मनले हेर्छ। मनलाई हेर्ने ग्रह चन्द्रमा, चन्द्रमालाई मनले कन्ट्रोल गर्ने हो। यदि हाम्रो आजको मन कन्ट्रोल भएन भने सबै कामहरू बिग्रिन्छ। सबभन्दा पहिले तपाईँले आज आफ्नो मनलाई नियन्त्रण राख्नको लागि केही विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। खानपिनमा तपाईँ जोगिनुपर्ने हुन्छ, झैझगडाहरूबाट तपाईँ टाढा रहनुपर्ने हुन्छ र विशेष कहीँ यात्राको लागि तपाईँ जाँदै हुनुहुन्छ, आफ्नो देशभन्दा बाहिर जाँदै हुनुहुन्छ, कुनै देशबाट अर्को देशमा तपाईँ ट्रान्जेक्सन अथवा त्यो ठाउँमा परिवर्तन गर्ने सोच बनाइरहनु भएको छ भने पनि विशेष आजको दिन यो मीन राशि उनीहरूको लागि फाइदा रहनेछ भने कुनै नयाँ कामहरू गर्दै गर्दाखेरि बुवाको नामबाट अथवा दाईको नामबाट, आफूभन्दा ठुलो व्यक्तिहरूको नामबाट काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। मेषदेखि लिएर मीनसम्मको बारेमा म राशिफल तपाईँको लागि जानकारी गराएँ। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा अरू थप कुनै पनि कुराहरू छन् भने तपाईँले हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। मनमा कुनै पनि असन्तुष्टिहरू छन् तपाईँको मनमा भने पनि त्यहाँ तपाईँले हामीलाई लेख्नुपर्नेछ। यदि तपाईँले त्यो कुरा लेख्नुभयो भने आगामी कार्यक्रममा म निरन्तरता दिँदै हामी तपाईँको लागि अरू थप कुराकानीको बारेमा जानकारी गराउँदै जानेछौँ। र हाम्रो एउटा मात्रै उद्देश्य के हो भन्दाखेरि तपाईँले देखाउनु भएको माया सद्भाव जति पनि छ, हामीलाई तपाईँले जुन माया दिनुभएको छ त्यो माया सदैव कायम रहोस् भन्नुको लागि हामी तपाईँको जीवनमा केही कुराहरू परिवर्तन ल्याउन चाहन्छौँ। के गरेर ल्याउन चाहन्छौँ भन्दाखेरि हामीलाई कुनै न कुनै हामीले कर्म मात्रै गरेर हुँदैन, हामीलाई भाग्यको पनि कहीँ न कहीँ खेल हुने भएको कारणले गर्दा भाग्य भनेको ग्रह, राशि र नक्षत्रले भाग्यलाई हेर्छ। त्यस कारणले गर्दा तपाईँको भाग्यलाई राम्रो गराउनको लागि, तपाईँको कर्मलाई राम्रो गराउनको लागि हामी अब निरन्तर रूपमा हामी यहाँ उपस्थित हुनेछौँ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई तपाईँले पठाउनु भयो भने त्यसको बारेमा पनि म जानकारी गराउँदै हामी जानेछौँ भन्ने बाचा गर्दै अहिलेको लागि तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार।